दाङको राप्ती गाउँपालिकाका जनप्रतिनिधिहरूसँग आप्रवासी चरा संरक्षण परियोजनाको विषयमा अन्तर्क्रिया सम्पन्न भएको छ। अब बाँकी समाचार। दाङको राप्ती गाउँपालिकाका जनप्रतिनिधिहरूसँग आप्रवासी चरा संरक्षण परियोजनाको विषयमा अन्तर्क्रिया सम्पन्न भएको छ। पन्छी संरक्षण संघ काठमाडौँको आयोजनामा आज बिहिबार राप्ती गाउँपालिकाको सभा हलमा दाङ देउखुरी चुरे वन तथा पश्चिम राप्ती सिमसार क्षेत्रमा आप्रवासी चराहरूको संरक्षणका लागि स्थानीय सरकार र समुदायको संलग्नता नामक परियोजना अन्तर्गत महत्त्वपूर्ण चरा तथा जैविक विविधता क्षेत्र संरक्षण सम्बन्धी राप्ती गाउँपालिका कार्यपालिका सदस्यहरूबीच अन्तर्क्रिया कार्यक्रम गरिएको हो। सो अवसरमा सङ्घका परियोजना अधिकृत भूपाल नेपालीले देउखुरी सहित राप्ती नदीमा रहेका स्थानीय प्रजातिका चराहरू र आप्रवासी चराहरूको अवस्था लगायतका विषयमा विस्तृत रूपमा जानकारी गराउनु भएको थियो। उहाँले राप्ती नदी सहितका क्षेत्रहरूमा बस्दै आएका चराहरू सङ्कटमा परेको बताउनुभयो। उहाँले राप्ती सिमसार क्षेत्रमा मात्र 319 प्रजातिका चराहरू फेला पारेको बताउँदै स्वदेशी तथा विदेशी चराहरूको उद्गम स्थल समेत मानिएको राप्ती सिमसार क्षेत्रलाई चरा संरक्षणका रूपमा विकास गर्न आवश्यक रहेको बताउनुभयो।
अर्को चाहिँ वास्तवमा दुर्लभ प्रजातिका चराहरूलाई कसरी संरक्षण गर्न सकिन्छ भन्ने सवाल आउन सक्छ। यसले गर्दाखेरि यो चरा दृष्टिकोणले पनि अब यो हाम्रो राप्ती सिमसार अति महत्त्वपूर्ण मानिएको छ। अहिले चाहिँ 319 प्रजातिका चराहरू चाहिँ हाम्रै यो राप्ती सिमसारमा भेटिएका छन्। यसले गर्दा तीलाई संरक्षण कसरी गर्न सकिन्छ भन्ने उद्देश्यले यो परियोजनाले पनि स्थानीय निकाय, जनसमुदाय सबैसँग सहकार्य गरेर यो क्षेत्रमा रहेका आप्रवासी चराहरू, माइग्रेटरी बर्डको स्पिसिस कसरी संरक्षण गर्न सकिन्छ भन्ने प्रमुख उद्देश्य रहेको छ।
सो अवसरमा बोल्दै राप्ती गाउँपालिकाका उपाध्यक्ष कमलापति चौधरीले चरा लोप हुनुमा अमानवीय क्रियाकलाप नै रहेको बताउनुभयो। विश्वकै चेतनशील प्रणालीको रूपमा मानिएको मानिसकै कारण अहिले चराचुरुङ्गीहरू लोप हुने अवस्थामा रहेको बताउनुभयो।
अब यो गिद्धालाई पनि मारेर खाएका छन् मान्छे। त्यति बेला त्यसले गर्दा अनि रुखमा चराचुरुङ्गी बसेका हुन्छन्, गुर गरेका हुन्छन्, त्यो गुर गएर निकालेर त्यो बच्चै निकालेर अन्डै निकालेर खाइदिएपछि त कहाँबाट तिनी उनको सङ्ख्या कसरी बाँड्ने? त्यस कारणले मान्छे नै सचेत हुनुपर्छ। सबभन्दा चेतनशील प्राणी भनेको मान्छे हो।
कार्यक्रममा राप्ती गाउँपालिका 4 नम्बर वडा अध्यक्ष वीरबहादुर चौधरी, 5 नम्बर वडा अध्यक्ष देवप्रसाद चौधरी, कार्यतालिका सदस्यहरू चम्पा भूषाल, सावित्री चौधरी, तुलसा विक, गीता चौधरी, पशु शाखा प्रमुख दामोदर आचार्य, सूचना प्रविधि शाखा प्रमुख बालचन्द्र गुरुङ, रोजगार शाखा प्रमुख मुमाराम भूषाल, कृषि शाखा अधिकृत प्रदीप खत्री, पशु चिकित्सक विनय थापा, प्रशासन शाखा अधिकृत विकास ज्ञवाली र विपद व्यवस्थापन शाखा प्रमुख सुभाष भट्टराई लगायतको विशेष उपस्थिति रहेको थियो। कार्यक्रमको सहजीकरण नेपाल पन्छी संरक्षण सङ्घका आर्का परियोजना अधिकृत दिलीप चन्दले गर्नुभएको थियो। यसैबीच हिजो बुधबार दाङको लमही नगरपालिकाका जनप्रतिनिधिहरूसँग दाङ देउखुरी चुरे वन तथा पश्चिम राप्ती सिमसार क्षेत्रमा आप्रवासी चराहरूको संरक्षणका लागि स्थानीय सरकार र समुदायको संलग्नता नामक परियोजना अन्तर्गत महत्त्वपूर्ण चरा तथा जैविक विविधता क्षेत्र संरक्षण सम्बन्धी अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको दाङको देउखुरीबाट हाम्रा सहकर्मी सन्तोष कुमार गुप्ताले जानकारी दिनुभएको छ।